हेलो हाई दर्शन नमस्ते सम्पूर्ण महानुभावहरूमा, सम्पूर्ण मित्रहरू। आज चाहिँ यहाँनिर हाम्रो साथी चाहिँ आज यहाँनिर बिदाई कार्यक्रम हाम्रो चलिरहेछ। विशेष गरेर किनभने उहाँ भोलिको फ्लाइट छ, उहाँ नेपाल प्रस्थान गर्दै हुनुहुन्छ। त्यही भएर उहाँ चाहिँ अलिक बिरामी पनि हुनुहुँदो रहेछ। त्यही भएर उहाँ उपचारको लागि विशेष गरेर नेपाल जान खोज्दै हुनुहुन्छ। उहाँलाई म र हामी सम्पूर्ण के भन्न चाहन्छौँ भने उहाँको स्वास्थ्य लाभको कामना, शीघ्र स्वास्थ्य लाभ होस्, उहाँको स्वास्थ्यले चाँडोभन्दा चाँडो जाति होस्, यही कामना गर्दै आज हामी यहाँनिर बिदाई कार्यक्रम गर्दैछौँ।
युरोप जानलाई मलाई थाहा छ। यसमा हाल्नु। यहाँबाट अस्ति जाने भन्ने मलाई थाहा छ। यो बिरामी सब नाटक मान्छे युरोप जानलाई हो, मलाई थाहा छ।
अलिक पछाडि फेरि उहाँ यहाँ आउनुहुन्छ र भेट हुन्छ भन्ने आशा गर्दै आज हामी यहाँनिर एकछिन जमघट रमाइलो कार्यक्रम गरिरहेछौँ।
म पहिला यसको गरेको म युरोप जानलाई चाहिँ यहीँबाट गरेँ, यहीँबाट। ए आउनु नि त भरे यहाँ मसँग भेटौँ सबै साथीहरूसँग 2000 सबै 2000 गरेको।
यहाँहरूले हेरिरहनु भएको छ के कस्तो लागिरहेछ, यहाँहरूलाई प्रतिक्रिया जनाउनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक सेयर गरी कमेन्ट गर्न नभुल्नुहोला, किनभने यहाँहरूकै साथ सहयोगको एकदमै आवश्यकता पर्ने हुन्छ।
त्यस्तो गरे भए तपाईँलाई सबै फाइदा हुन्छ भने के उसरी मलाई राम्रो भयो भने ल आउनु है। मलाई चाहिँ नछोड्नु कि म किन भने त्यो हो कि
यहाँहरूको साथ सहयोग बेगर केही पनि नहुने भएकोले गर्दाखेरि यहाँहरूले एकदमै साथ सहयोग दिनुहुन्छ र मेरो युट्युबलाई चाँडोभन्दा चाँडो अलिक केही योभन्दा अगाडि बढाउनलाई साथ सहयोग मिल्छ भन्ने अपेक्षा गर्दै आजको हाम्रो कार्यक्रम, हाम्रो यहाँको साथीभाइसँगको रमाइलोलाई चाहिँ यहाँनिर हेर्दै जानुहोला।
म फोन गर्छु। तपाईँ त त्यहाँ लागिसकेपछि म नाइ भन्नु त कुरै हुँदैन नि। म त कार्यक्रमलाई चाहिँ बन्द गरिदिनु, बिदा गरिदिनु, बिदा गरिदिनु।
आज जे जे हुन्छ त्यो हामी देखाउनेछौँ।
सक्दो के
यहाँहरूले सक्दो सेयर लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला।
कमेन्ट चाहिँ गर्न चाहिँ नभुल्नु होला।
जय होस्। यतातिर यसो के भन्छ कुकिङ, नयाँ कुकिङ यस्तो तरिकाले भइरहेछ। बङ्गुरको मासु त्यसका बाजे युट्युबको लागि त त्यसको
त्यसो भए ऐ महिलाले गाउँै छोड्यो रे, ऐ महिलाले गाउँै छोड्यो रे। तपाईँको फोन आयो लालमान दाइले। हजुर सर, यहाँ ल्याउनुहोस्।
सँगले
फोन गरेको थियो।
फोन आइरहेको थियो। ए फोन केही फरक पर्दैन।
ऐ महिलाले गाउँै
कसले गरेको थियो नि तर फोन चाहिँ कसले गरेको थियो?
के अरे
उसले त होइन होला।
उसले लालमणि।
ए लालमणिले गरिरहेको थियो।
ल ल राई महिलाले सहर छोड्यो रे। भिडियो गर भिडियो।
ल ल भोलि हाम्रो राई महिला जाँदैछ घर।
राई महिला घर जाँदैछ रे।
अझै यहाँ तयारी अवस्था।
अझै ट्याम छ हो, तिमीलाई त कति ट्याम लाग्ने हो? राई महिला पुगेको अझै ट्याम लाग्छ हो। राई महिला यता राखिदिनु, ल यता राखिदिनु। राई महिलाको पुरानो कपडा।
राई महिलाले
17 रुपियाँ हो, 17। राई महिलाले लुगा प्याक गर्यो। अब म यहाँ छु, म यहाँ छु, किन म लुगा प्याक गर्दैछ नि त। राई महिलाले तिमी त्यता बस, उसलाई मनाइ हेर्नुपर्छ कि उसलाई। तिमीले पनि मनाइ हेर्छ।
राई महिलाले गाउँ छाड्यो रे।
छोड्यो रे।
राईमाइलाले गाउँ छाड्यो रे भन्थ्यो, तर यहाँ चाहिँ तामाङ कुन भाइ हो नि? कुन भाइ हो तपाईँ?
हजुर,
तपाईँ कुन भाइ हो?
म तामाङ हो, तामाङ।
त्यही त, कुन भाइ हो?
म मोक्तान हो,
भाइ चाहिँ कुन भाइ?
म कान्छो हो।
ए लु, तामाङ कान्छोले मलेसिया छोड्दै गरेको अवस्था है। लाखे लाखे। मैले त टमाटर त सबै हालिदिएछु, टमाटर त सबै हालिदिएछु, दालको लागि चाहिँ
दालको लागि
राइमाइलाले साखर छोड्यो रे।
छोड्यो। अब हामी कहिले छोड्ने भने मेरो त 7 वर्ष भइसक्यो, 6 वर्ष भइसक्यो। माइला मात्रै छोड्ने, काइलाहरू
तपाईँले पनि छोड्नुहुन्छ हो? हुन्छ, तपाईँहरूले लगाएको छ।
हामी त्यो हुन त अब त्यो बाहिर ड्युटी गर्नेहरू त हुन्थ्यो, आउँथ्यो होइन, ट्याक्क बाहिर
हाम्रो राईमाइलाको लागि यहाँ तयारी भान्सा।
राइमाइलाको लुगाको थ्याले त यस्तै हो। अब बाँकी के छ? बाँकी राइमाइलाको ए राइमाइलाले आज के
राइमाइलाले
न उता सोध्नु त्यस्तै गयो। हेलो, न उता सोध्नु फेरि गयो, उता सोध्नु न।
के भन्नु?
माथिको जुत्ता चाहिँ यसमा हाल्नु कि
माथिभन्दा मैले दराज माथि सुकेको छैन।
होस्, भोलि भोलि हाल्छु त्यसो भए।
यो दालको त लादी मिसे जस्तो छ।
यसलाई चाहिँ सुरक्षित ठाउँमा राखेर लानु हो। यस, एउटा काम बिर्सेछ मैले। ओहो, पैसा पैसा पैसा।
तपाईँ खासमा छुट्टीमा जाँदै हुनुहुन्छ होइन?
मेरो पुरानो युनिफर्महरू चाहिँ उता रुममा लगाएर राखेको थिएँ।
छुट्टी चाहिँ कति महिनाको गर्नुभएको छ?
एक महिनाको।
एक महिना मात्र? ए, अनि उपचार त एक महिनामा भ्याउँछ त?
अब त्यो डाक्टरले भनेछ हुन्छ छिटो आउनु, अरू एक हप्तामा दुईचोटि थेरापी दिन्छु भन्छ।
ठिक छ, तपाईँको सबैभन्दा पहिला जाने बित्तिकै तपाईँको स्वास्थ्यलाई ठिक पार्नुहोस्।
त्यही त, पहिला मेन कुरो पैसाभन्दा पनि ठुलो शरीर होइन है।
त्यस पछाडि के के गर्ने भन्ने कुरा।
मैले चाहिँ त्यो भन्छु सबै साथीहरूलाई। यो राइमाइलाले मेरो यो यहाँको चाहिँ उठाइदिन्छ कि अब जस्तो लाग्छ क्या। यो चाहिँ अब साथमा लगेन भने केटाहरूले त यो त पल्ला पुल्ला गरेर लाउँछ हो। यो त खुल्ला उसमा राख्नुपर्छ अनि
यो त फेरि आउनुभयो भने त अनि चाहियो त फेरि।
अनि यो चाहिँ मैले बिर्सिन्छ होस्, त्यो त लगेजमै हालेर लगाएर केही फरक हुँदैन। है सरकारहरू, म चाहिँ नेपाल आउँदैछु केही दिन पछाडि। तपाईँहरूले भिडियो हेरेर सबैले टिकट्याक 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 गरिदिनुहोस्।
तयारी हुँदैछ हाम्रो रमाइलो।
रमाइलो तयारी हुँदैछ।
भोलि यहाँबाट 8 बजे, 8:30 बजीको भन्नुभयो होइन? पेनाङबाट 8:30 बजीको फ्लाइट, 45 मिनटमा केल। केलबाट बाहिर निस्किनुहुन्छ कि नि हुन्न?
हुन्छ नि, बाहिर निस्किनुपर्छ।
बाहिर निस्केर अनि के सपिङहरू पनि छ? सपिङहरू पनि छ?
छैन, केल ऊ केलाई टूमा पुग्छ के?
ए
केलाई टू, केलाई टू,
के
केलाई वान र केलाई टू हुन्छ नि त।
ए हो र?
एयरपोर्ट चाहिँ दुईवटा छ नि त।
केलमा पनि त्यस्तो छ?
अनि
भनेपछि त
भनेपछि रमाइलोले मलेसिया छोड्दैछ।
रमाइलोले मलेसिया छोडे भनेपछि पर्सि ए भोलि बेलुका कति 8 बजीको नै भन्नुभएको होइन?
राति 8 बजे,
9-10 बजे, 10:30 बजे नेपालमा काठमाडौँमा पाइला टेक्नुहुन्छ।
10:30 बजी मात्रै।
10:30 बजे झ्याप्प पाइला टेकेपछि त अनि
म सायद डाइरेक्टै उसमा जान्छ, हस्पिटल जान्छ होला।
राति गएर कता आफन्तहरू हुनुहुन्छ होला त्यतै बसेको होइन?
छ दाइहरू, आन्टीहरू छ, सबै छ। रमाइलोले सार रे।
त्यसपछि त पर्सि
दाल त पाक्यो होला नि, त्यो गर्नु न, भुट्नु पर्छ। दाल पाकेन र दाल?
दाल पुरै लादी निस्किरहेछ।
अनि पुग्दैन नि त्यो।
म एकछिन बाहिर गएर आउँछु ल, उता जायन्ट मार्केटमा।
हस् हुन्छ।
20 किलो बढी हुन्छ क्या हो? हेर्नु त, हुँदैन, 15 किलो जति।
हुँदैन, के के बढी हुनु नै हो
छैन, 20 केजी पनि छैन तपाईँको।
अझै छ नि लुगा लाउनु लुगा
त्यो भने इडी पनि लग्नु न, त्यो कम्बल त ब्ल्याङ्केट लान्छ नि।
लाँदैन नि, दिदीले लान्छ अब, दिदीले लान्छ।
ठिक छ ठिक छ।
हाम्रो तामाङ कान्छाको लगेजहरू तयारी भइरहेको छ। उहाँ चाहिँ भोलि नेपाल जाँदै हुनुहुन्छ।
मैले जाउँ, मैले जाउँ
भोलि यहाँ पेनाङबाट उहाँको फ्लाइट 8 बजेको 45 मिनटमा कुआलालम्पुर, त्यस पछाडि बेलुका 8 बजेको फ्लाइट उहाँ भोलि राति काठमाडौँको एयरपोर्टमा 10:30 बजे उहाँ चाहिँ अवतरण हुने तय भएको छ।
रमाइलोले सार छोड्यो के सुन्नु ल, आफू किन म फेरि
के लिनु जानु
दाल भुट्नु पऱ्यो कि यस्तो गर्नु
केही तलमाथि उहाँको अवस्था नभए ठ्याक्कै 10:30 बजे चाहिँ उहाँनिर कुआलालम्पुर पुग्दै, नेपालको काठमाडौँ एयरपोर्ट पुग्दै हुनुहुन्छ।
त्यहाँ औषधिहरू किन्नु छ त्यहाँनिर।
नेपालमै पाउँछ।
दर्शक महानुभावहरू, यस्तै हो हाम्रो मलेसियाको बसाइ होइन।
ल अहिलेको लागि बन्द गरिदिनु एकछिन।
पटाइ भनेको त यो हो नि त, ठ्याक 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 दिने नि त,
ए खतरा म त एभरेस्ट गुजरीबाट ल्याएको हो नि त यो।
कस्तो दामी दिनु हुँदै थियो, एकछिन रोक्नु भनेर सकिहाल्नु भयो नि।
ल ए हो र, भइहाल्छ नि।
हाम्रो
अब यो चाहिँ हामी दाल भुटौँ।
ठिक छ, उहाँले दाल झान्ने कुरा गर्दै हुनुहुन्छ यहाँ टक्कसँगले।
दाल भयो र हेर्नु त।
हजुर भयो भयो, पुरै लिदी निस्किरहेछ।
त्यो त भयो तर
भयो क्या त, त्योभन्दा हुँदैन।
तर यो घटेन भने क्या, अझ घटाउँ
ए घटाउनु त अहिले झान्दाखेरि घटाउँदा भइगयो नि।
झारेपछि
भरै पनि भइहाल्छ नि।
हुन्छ। त्यसो यसलाई निकालौँ न, भइहाल्यो नि।
त्यसलाई गर्नु यहाँनिर त्यो सार्नु कि अट्दैन, त्यो अट्दैन दाल यहाँ अटिहाल्छ नि किन?
अनि यसमा झार्न सजिलो हुन्छ नि।
ए ठिक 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 ठिक।
यो सामान फ्रिजमा राख्ने हो क्या, नुकसान हुँदैन क्या, फ्रिजमा राखिसकेपछि ठिक। यसलाई यता राखौँ।
स्पेसल खालको दाल हाम्रो मित्रले बनाउँदै हुनुहुन्छ। आज फेरि कुकमा एकदम उहाँलाई चाहिँ हामीले नेपालबाट झिकाएको कि।
सुकुमार र तपाईँले बनाएको मान्छे त हो नि म त, तर के गर्नु त, यो यहाँ टेस्ट गर्नु पऱ्यो। तर ऊ भएन क्या हामीसँग धनियाँ।
ए हो र,
तिन तपाईँको धनियाँ छ?
छैन छैन होला, मलाई थाहा छैन।
उता हेरौँ त, भित्र हेर्नुपर्छ अहिले होइन, दुई पिस त हान्नु पऱ्यो नि त। यो के अरे सेप भन्छ नि, के भन्छ, सेपले टेस्ट नगरेर हुन्छ।
ल एउटा तपाईँ होइन
टेस्ट चेक गर्दै हुनुहुन्छ। ल त
त्यो खै त्यो यो त चाहियो त
योबाट अलिक हटिँदैन रहेछ क्या हात।
यसरी हो। यो किन के को लागि हो?
त्यो दालको लागि राखेको।
ए दालको लागि यति हो, हुन्छ।
तिनीहरू लाएर उ गर, अनि त्यो लास्टमा हालिदिँदा हुन्छ। ल है साथीहरू, यहाँनिर अब यसो दाल झान्ने पश्चिमेली नेपालको पश्चिमतिरको तरिका यो, विशेष गरेर सुदूरपश्चिमको दार्चुला छेउको है यो।
मलाई त आउँदैन नि फेरि त्यो त्यो बिर्ता नगर न फेरि यार।
यो लिम्पियाधुराभन्दा चाहिँ अलिक पूर्वै पर्छ।
हो त, म लिम्पियाधुराको मान्छे हो नि, दस लगान गरेर।
चाँदनी दोधाराबाट उकालो लागेर लिम्पियाधुराभन्दा पूर्वपट्टिको मान्छे।
होइन, हाम्रो त्यो उकालो लाग्ने भनेको त्यो कैलालीको अत्तरिया छ नि, अहिलेको राजधानी हो हाम्रो सुदूरपश्चिमको।
ए देउखुरीबाट?
त्यहाँबाट गोदावरी होइन होइन, त्यो कैलालीको अत्तरियाबाट हुँदै अनि त्यहाँबाट हाम्रो त्यो के अरे गोदावरी हुँदै अनि त्यसपछि त्यो माथि माथि त्यो भिस भारो भिस भन्ने ठुलो चट्टान छ क्या, त्यहाँ हुँदै डडेलधुरा हुँदै डोटी हुँदै डडेलधुरा हुँदै बैतडी दार्चुला माथि।
ए अख्तरी। गाउँको नाम चाहिँ के अरे?
कसको? मेरो दार्चुला हो, गोकुलेश्वर।
हजुर, दार्चुला कोक्लेश्वरको कोही मित्रहरू हेर्दै हुनुहुन्छ भने यहाँनिर हाम्रो लालमणि हुनुहुन्छ। उहाँले यसो मलेसियामा आएर कुकिङ गर्दै गरेको हेरेर
कुकिङ आफ्नो लागि खाना बनाएर होइन।
उहाँलाई यसो होइन, आज त मेरो लागि हो, उहाँलाई विशेष भन्नु मिलेन है। ओइ मासला झन्डै पछाडि हो।
तपाईँको त्यो गइसकेको थियो।
यो चाहिँ साथीको लगेज हो, उहाँको बस्ने ठाउँ।
यति भए पुग्छ दुईजनालाई घर लानलाई।
त्यति दुईजनालाई पुग्दैन, यहाँ चुलोमा राख कहाँ त्यतिले पुग्छ?
ए पुग्छ पुग्छ पुग्छ। त्यहाँ राख्नु अहिले चुलोमा।
अँ त्यही त, नपुग्यो भने यतै छ, यहाँ बाहिर राख्छु नि अनि खानु न।
त्यही त, अब बेर चाहिँ बाहिर खाने हो क्या हामी।
अँ बाहिर बसेर खाइदिनु। म खाने होइन, हजुर जाने भएर यसो यता यता देखाउने गरेर भिडियो बनाउनु बनाइनु भयो। यता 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 देखाउनु न हुन्छ।
त्यही त।
है यता हामीले खाएको चाहिँ यसरी देखाउने हामी।
तर यो धेरै झ्याँ कराउने हो नि त यो छेउमा, उताबाट देखाउनुहोस् न, पहिलो छेउबाट
ए राई महिलाले गाउँ छोड्यो रे।
चलिरहेछ होइन।
बस्नु त बस।
तपाईँ यहाँ बस्दा देखिन्छ ठ्याक्क तिनजना देखेको छु।
तिनजना हामी देखिनु पऱ्यो तर म सर्ट लाउँदा के
ओइ बेर कता गयो?
ठिक छ त।
बेर कता गयो?
ए
ए ल्याउँ है ल्याउ, लागे लागे।
कस्तो चिसो ल्याउन बिर्सेँ नि हौ। एउटा चिसो ल्याउनु हो र भइहाल्छ।
होइन, बियरसँग चिसो त ठिक हुँदैन।
यता पनि
ल है ल ल है ल।
ल है ल ल है।
के हो?
यहाँ पूर्वदेखि पश्चिम मान्छे छ, इलामदेखि उता के अरे महाकालीको मान्छे।
उहाँ चाँदनी दोधाराको मान्छे हो, उहाँ चाहिँ काभ्रेको हिमालको, उहाँ चाहिँ बुद्ध चित्त हुने मान्छेको भने हुने ठाउँको मान्छे हो भने उहाँ चाहिँ एकदमै फेरि नेपालको चुचे नक्सा भएको ठाउँ छेउको है, त्यहाँको चाहिँ होइन, त्यही छेउको।
मान्छे म पनि
उहाँ दार्चुलाको लिम्पियाधुरा कालापानी भनेपछि यहाँ सबैले चिन्नुहुन्छ, सबैले थाहा छ। म चाहिँ अनि ठ्याक्कै भोजपुरको परेँ, म चाहिँ भोजपुरको गरेर हामी पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर हामी भेला भन्छौँ यहाँ। यस्तै रमाइलो कार्यक्रम चलिरहेको छ।
ल बाई bye.
Bye bye.